जानकी गाउँपालिका वडा नम्बर 9 हामी विशेष गरी म 2074को स्थानीय तहको निर्वाचनमा पनि वडाध्यक्षमा निर्वाचित भएको थिएँ। हामीले 74-75मा यो वडामा रहेका सबै विशेष गरी नक्साका बाटाहरूलाई नक्साङ्कन गर्दै हामीले बाटो ग्राभेललाई अभियानको रूपमा अगाडि चलाएका थियौँ। हाम्रो वडाको गौरवको रूपमा रहेको जानकी 9 जबलपुरदेखि पूर्व खैरीफाँटासम्म फारलेन सडक जो हाम्रो महत्त्वको योजना थियो, त्यसलाई हामीले रेखाङ्कन गर्नु को साथसाथै हामी ग्राभेल गर्दै हामी 1.5 किलोमिटर जति पिच गरेका छौँ। र त्यसको साथसाथै जानकी 9मा हामी वडामा निर्वाचित भएर आइरहँदा हाम्रो वडा कार्यालय भवन थिएन, आधारभूत स्वास्थ्य केन्द्र पनि थिएन। यसका बावजुद हामीले पहिलो कार्यकालमा जानकी 9को आफ्नै वडा कार्यालय भवनबाट हामीले सेवा प्रवाह गरिरहेका छौँ। जानकी 9को आफ्नै भवनबाट आधारभूत स्वास्थ्य सेवा केन्द्र हामीले सञ्चालनमा ल्याएका छौँ। त्यसमा पनि थप सेवाहरू प्रयोगशाला, बर्थिङ सेन्टर लगायत अरू आधारभूत स्वास्थ्य सेवा केन्द्रमा नभएका सेवाहरू स्तनपान कक्ष लगायत हामीले थप सेवा प्रवाह गरेका छौँ। र हामी पहिलो कार्यकालमा हाम्रो वडामा रहेका सबै बाटोहरूको नक्साङ्कन गरी हामीले बाटो ग्राभेल सम्पन्न गरेका छौँ। र आगामी वर्ष हामी हाम्रो वडाका 3वटा बाटोहरू हामी कालोपत्रेको सुरुवात गर्न गइरहेका छौँ। डुन्यारी टीकापुर सडकको बन्देवीपुर अथवा जानकी 8को सिमानादेखि हिमालय राष्ट्रिय मावि आउने बाटोको हामी सुरुवात गर्नेछौँ। त्यसै गरी जानकी 9 खैरीफाँट चौरादेखि कटासे जाने बाटोको पनि हामी कालोपत्रेको सुरुवात गर्नेछौँ। र हामी कटासे बजार हुँदै खैरीफाँट चौरा जोड्नुको लागि पनि यो बाटोलाई दुई ठाउँबाट हामी कालोपत्रेको सुरुवात गर्नेछौँ। त्यसको साथसाथै हामी यो वडालाई थप विकासको गतिमा अगाडि बढाउनुको लागि हामी अहोरात्र लाग्ने जानकारी गराउन चाहन्छु। र यो फारलेन सडक जुन हाम्रो वडाको गौरवको योजनाको रूपमा हामीले विगत वर्षदेखि नै यसको निर्माण कार्य सुरुवात गरेका थियौँ। यो यसपालि पनि यो जानकी गाउँपालिकाको 8औँ गाउँसभाबाट रु 1 करोड बजेट विनियोजित भएको छ। यो केही समयभित्रै हामी यसको टेन्डर प्रक्रियामा लिएर यो कालोपत्रे थप कालोपत्रे अगाडि बढाउने जानकारी गराउन चाहन्छु। त्यसको साथसाथै जानकी 9मा 2074 स्थानीय तहको निर्वाचनमा हामी निर्वाचित भइरहँदा छाडा चौपाएको बिगबिगी थियो। हामीले गाउँपालिका र वडाको समन्वयमा धेरै नसके तापनि यसलाई न्यूनीकरण गरेका थियौँ र किसानहरूले जुन खेतमा बास बस्नु पर्थ्यो अथवा आफ्नो अन्नबाली जुन भित्र्याउने अवस्था थिएन, त्योलाई हामीले न्यूनीकरण गरेका थियौँ। र आगामी वर्षमा पनि हामी ती जुन विशेष गरी किसानहरूलाई पर्ने मर्काहरूलाई हामी मध्यनजर गर्दै यो छाडा चौपायालाई व्यवस्थापनको बाटोमा अझै अगाडि बढाउने जानकारी गराउन चाहन्छु। त्यसको साथसाथै जानकी 9मा यो घरपालुवा पशुहरू बाटोमा बाँध्ने, बाटोलाई कुरूप बनाउने र निर्माण सामग्रीहरू पनि बाटोमा थुपार्ने जुन विगतदेखिकै एउटा प्रथा थियो, त्यसलाई पनि हामीले निर्मूल गर्न नसके तापनि न्यूनीकरण गरेका छौँ। र यो वडा लागु पदार्थ दुर्व्यसनीमा पनि भयावह अवस्थातिर गइरहेको हामीले महसुस गरेका थियौँ। र विगतमा पनि हामी 2074 स्थानीय तहको निर्वाचनमा निर्वाचित भइसकेपछि हामीले वडालाई जुवातास निषेधित वडा घोषणा गरेका थियौँ। त्यो अहिले पनि 95% हामीले कन्ट्रोल गर्नु सफल भएका छौँ। र कहिले कसो यसो टोलहरूमा देखिन्छन्, हामीले त्यसलाई पनि अनुगमन गर्दै अझै यसलाई जिरोमा झार्ने गरी हामी लागिरहेका छौँ। र यो वडामा जुन लागु पदार्थ दुर्व्यसनी, त्यसै गरी यो छाउपडी प्रथा उन्मूलनको सिलसिलामा पनि हामीले पहिलो कार्यकालमा यो वडामा रहेका सबै छाउपडी गोठहरूलाई सचेतनामूलक कार्यक्रम गर्दै हामीले त्यो चेतनामूलक कार्यक्रमको साथसाथै हामीले गोठहरूलाई विस्थापित गर्ने अथवा व्यवस्थापन गर्नेतिर पनि हामी लागेका थियौँ। यी समग्र कुराहरूलाई हामी अगाडि बढाउँदै जानकी गाउँपालिका वडा नम्बर 9 लाई विकासको गतिमा र यहाँको जनताहरूको माग अनुसार सबैसँग हामी हातेमालो गर्दै समन्वयकारी भूमिका खेल्दै यो वडालाई, हाम्रो वडालाई राम्रो बनाउने अभियानलाई हामी सधैँ अगाडि बढाउने जानकारी गराउन चाहन्छु। त्यसको साथसाथै जानकी 9मा सामुदायिक विद्यालयहरू पनि धेरै भएको अथवा 7वटा हामीसँग सामुदायिक विद्यालयहरू छन्। यी विद्यालयलाई पनि गुणस्तरीय शिक्षा दिनुको लागि हामी विद्यालयसँग पनि पटक पटक हामीले व्यवस्थापन समितिसँग पनि हामीले समन्वय गरेका थियौँ र आगामी वर्षमा पनि हामी त्यसलाई निरन्तरता दिने जानकारी गराउन चाहन्छु। त्यसको साथसाथै स्थानीय स्रोत साधनले पनि भरिपूर्ण वडा भएको कारणले गर्दा यसलाई सबैले स्थानीय स्रोत साधनको प्रयोग हुने गरी विशेष गरी सामुदायिक वनबाट सरकारवालाहरू विशेष गरी उपभोक्ताहरूले राज्यको मापदण्ड अनुसार सामुदायिक वनको विधि विधान अथवा विधान कार्ययोजना अनुसार सबैले समानुपातिक तरिकाले वन पैदावार पाउनुपर्छ र यो वडामा रहेका सबै सामुदायिक वनहरू वन ऐन र सामुदायिक वनको विधान र कार्ययोजना अनुसार अगाडि चल्नुपर्छ भन्ने मान्यताको साथ हामी लागिरहेका छौँ र यी सबै राम्रा कामहरूलाई हामी अगाडि बढाउनेछौँ। र त्यसको साथसाथै हामीले पहिलो कार्यकालमा कहीँ कतै कमजोरी गरेका कुराहरूलाई हामी त्यसलाई थप परिमार्जन गर्दै त्यसलाई सब थप प्रबल ढङ्गबाट हामी अगाडि बढाउने जानकारी गराउन चाहन्छु। र यसरी हामीले गरेको पहिलो कार्यकालका विकास निर्माणका कामहरूलाई हामीले अधुरा भएका कामहरूलाई हामी पुरा गर्ने गरी कालोपत्रेलाई हामी यो वडासँग यो वडामा अगाडि बढाउन चाहन्छु। त्यसको साथसाथै हामीले ढल निकासको अवस्था पनि यो वडामा हामीले पहिलो कार्यकालमा अमरावती सुकुम्बासी टोलमा एउटा बस्ती जलमग्न हुन्थ्यो बर्सातको बेला, हामीले त्यसलाई न्यूनीकरण गरेका छौँ, त्यहाँ ढल निकास हामीले सम्पन्न गरेका छौँ। त्यसको साथसाथै हामीले फारलाइनमा ढल निकास अथवा पक्की नाला हामीले बनाउँदै क्रमिक रूपमा हामीले त्यसलाई अगाडि बढाउने जानकारी गराउन चाहन्छु। त्यस्तै गरी हामीले ज्येष्ठ नागरिक मिलन केन्द्रको हामीले सुरुवात गरेका छौँ। यसपालि पनि तराई मध्य समृद्धि कार्यक्रम अन्तर्गत बजेटको व्यवस्था भएको छ, हामी यसपालि सम्पन्न गर्ने जानकारी गराउन चाहन्छु। र त्यसको साथसाथै हाम्रो वडामा नेपाल जातीय सङ्ग्रहालय छ, त्यसलाई पनि हामीले सङ्ग्रहालयकै रूपमा अगाडि बढाउनुको लागि वडाको तर्फबाट हामीले कहिले रङरोगनका कार्यक्रमहरू र कहिले मर्मत सम्भार र त्यसलाई अझै राम्रोसँग सञ्चालन गर्नको लागि हामीले वडाको तर्फबाट त्यसलाई सुसज्जित बनाउनुको लागि हामीले पिपल चौतारी यसपालि पनि निर्माण गरेका छौँ। आगामी दिनहरूमा पनि यो वडालाई विकासको गतिमा अगाडि बढाउनुको लागि यहाँका राजनीतिक दल, समाजसेवी, बुद्धिजीवी, युवा, विद्यार्थी सबै सरकार पक्षसँग हामी समन्वय गर्दै यो वडाको विकासलाई हामी अग्रगतिका साथ अगाडि बढाउन चाहन्छु। हामीले विशेष गरी यो नदीजन्य पदार्थहरूको उत्खनन लाई रोक्नको लागि जानकी गाउँपालिकाकै तर्फबाट विगत वर्षहरूमा टेन्डर प्रक्रिया अनुसार अगाडि बढाइन्थ्यो र हामीले ती मापदण्ड अनुसार यो उत्खनन गर्नको लागि हामीले अनुरोध गरेका थियौँ। त्यसलाई त्यही रूपले हामीले अनुगमन गरेका थियौँ। आगामी वर्षमा पनि हामी जोखिम नहुने गरी र यहाँको विशेष गरी सामुदायिक वन र त्योसँग सम्बन्धित अथवा भूक्षयलाई पनि नियन्त्रण हुने गरी हामी यी गतिविधिहरूलाई अगाडि बढाउनेतिर हामी लाग्नेछौँ। र गत साल कार्तिक 2 गते जुन अविरल वर्षाको कारणले गर्दा हाम्रो वडाको दुई तिनवटा तीनटा बस्तीहरू जलमग्न भएका थिए, त्यहाँका मान्छेहरू विस्थापित भएका थिए। हामीले त्यतिखेर पनि भनेका थियौँ र योलाई व्यवस्थित गर्नुपर्छ र यसको एरिया छुट्याएर अथवा क्षेत्र छुट्याएर यसलाई उत्खनन अथवा चाहिँ नदीजन्य पदार्थहरू ओसार प्रसारको लागि हामीले नियमन गर्नुपर्छ भनेर हामी लागेका थियौँ। यो अर्थमा पनि हामी यो वडाका सबै सामुदायिक वनहरूलाई र यो नदीजन्य पदार्थहरू उत्खनन गर्नको लागि, निकास गर्नको लागि हामी नियमनकारी रूपमा हामी भूमिका खेल्ने जानकारी गराउन चाहन्छु। हामीले आर्थिक विकासलाई अगाडि बढाउनको लागि हामीले किसानलाई उन्नत किसिमको खेती गर्नको लागि हामीले बिउ बिजनको कार्यक्रम पनि ल्याएका थियौँ। त्यसको साथसाथै हामीले राष्ट्रिय गौरवको योजना को उद्गम स्थल अथवा चाहिँ मुहान नै हाम्रो वडा भइरहँदा पनि हामीले कतिपय सिँचाइबाट वञ्चित भएका एरियामा किसानहरूलाई सिँचाइ बोरिङहरू पनि हामीले उपलब्ध गराएका थियौँ र आगामी वर्ष पनि हामीले निरन्तरता दिने जानकारी गराउन चाहन्छु। त्यसको साथसाथै हामीले CSDR लगायत अन्य सङ्घ संस्थासँग हामीले हातेमालो गर्दै उहाँहरूसँग समन्वय गर्दै हामीले व्यावसायिक तालिमको व्यवस्था पनि हामीले गरेका थियौँ। हामीले हाम्रै वडामा ब्युटिसियन तालिम, त्यसको सँगसँगै सिलाइ कटाई, कढाई बुनाई लगायतका तालिम पनि हामीले सञ्चालन गरेको जानकारी गराउन चाहन्छु र यसको सँगसँगै हामीले प्लम्बिङको पनि ट्रेनिङ दिएका थियौँ। ड्राइभिङ पनि हाम्रो वडामा 22 जनालाई हामीले वडाको तर्फबाट सिकाएका थियौँ। त्यसो भएको कारणले गर्दा हामी सबै क्षेत्रमा जनतालाई सुख हुने गरी हामी लागिरहेका छौँ र आगामी दिनहरूमा पनि हामी लाग्ने जानकारी गराउन चाहन्छु।